नमस्कार दर्शकवृन्दहरू, आज फागुन 23 गते शनिबार सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। चितवन 2 मा रवि लामिछाने र मिन खरेल बीच झण्डै 14,000 को मतान्तर। राजेन्द्र लिङ्देन 4,000 भन्दा बढी मतले पछाडि। कुलमान घिसिङ पराजित, राजु पाण्डे निर्वाचित। काठमाडौँका 3 क्षेत्रमा रासपा विजयी हुँदा देखियो ठूलो मतान्तर। म्याग्दीमा महावीर पुनले जित बनाउन सफल पारेका छन्। रौतहट 4 मा 5,000 भन्दा बढी मतगणना, ऋषि धमलाले पाए 10 भोट। सर्लाही 4 रासपाका अमरेशको अग्रता, गगन थापा दोस्रो। रौतहट 4 मा रासपाका गणेश पौडेलको सुरुवाती अग्रता। मतदान गर्न गएका बेला जितपुर सिमराका निलम्बित वडाध्यक्ष पक्राउ। बाँके 3 मा रासपाका उम्मेद्वार सुनार अग्रता।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
अब सुरु गरौँ आजको समाचारहरू विस्तारमा। चितवन 2 को ताजा परिणाम अनुसार रासपा सभापति रवि लामिछाने फराकिलो मतान्तर बनाएका छन्। पछिल्लो अखण्डाहरूले रवि लामिछानेले 15,707 मतले प्राप्त गरेका छन् भने उनका प्रतिस्पर्धी मिनकुमार खरेल काङ्ग्रेसका उम्मेद्वार 5,855 मत लिएर दोस्रो स्थानमा रहेका छन्। निर्वाचन आयोगको पछिल्लो मत परिणामअनुसार राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन रासपाका उम्मेद्वार प्रकाश पाठकभन्दा 4,000 भन्दा बढी मतले पछि परेका छन्। उनी झापा क्षेत्र नम्बर 3 बाट उम्मेद्वार छन्। रासपाका उम्मेद्वार प्रकाश पाठकले 5,265 मत प्राप्त गरेका छन् भने राप्रपाका नेता राजेन्द्र लिङ्देनले 4,524 मत अहिलेसम्म प्राप्त गरेका छन्। काठमाडौँ 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीका राजुनाथ पाण्डे निर्वाचित भएका छन्। पाण्डेले उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङलाई पराजित गरेका छन्। यसअघि काठमाडौँ महानगरपालिकामा महानगरीय प्रहरी प्रमुख रहेका पाण्डे 18,727 मत पाएका छन् भने कुलमान घिसिङले 11,171 मत पाएका छन्। यसै सन्दर्भमा कुलमान घिसिङले हार बेहोर्नु परेको हो। काठमाडौँका कुल 10 क्षेत्रमध्ये 3वटामा रासपाले जित हासिल गरेको छ। अरू 7 क्षेत्रमा पनि रासपाकै अग्रता छ। जित हासिल गरेका क्षेत्रमा 21,000 भन्दा धेरै मतान्तर देखिएको छ। रासपाले काठमाडौँ 1, 6 र 8 मा जित हास पारिसकेको छ। काठमाडौँ 1 मा रन्जु दर्शना नेउपाने 15,455 मतसहित विजय भए भने उनका प्रतिस्पर्धा काङ्ग्रेसका प्रबल थापाले 6,365 मत ल्याए। उनीहरूका बीचमा 9,092 मतको मतान्तर देखिएको छ। त्यस्तै काठमाडौँ 6 मा शिशिर खनाल विजय भए। उनले 27,116 मत ल्याए। उनका निकट प्रतिस्पर्धा नेपाली काङ्ग्रेसका सुबुझ कृष्ण बानियाले 6,667 मत ल्याए। उनीहरूका बीचमा 21,250 मतको अन्तर रह्यो। काठमाडौँ 8 मा विराजभट्ट महर्जन 24,591 मत ल्याएर विजय भए। उनले नेपाली कम्युनिस्ट पार्टीका सुमन साहिमालाई पराजित गरेका हुन्। साइमाले 3,217 मत मात्र ल्याए। उनीहरूका बीच 21,375 मतान्तर देखिएको छ। पूर्व पत्रकार ऋषि धमला रौतहट 4 मा निकै पछाडि परेका छन्। प्राइम टिभीका सञ्चालक समेत रहेका धमला आम जनता पार्टीका उम्मेद्वार हुन्। अहिलेसम्म रौतहट 4 मा धमलाले 10 मात्र मत प्राप्त गरेका छन्। अहिलेसम्म 5,092 मत गनिएको छ। रौतहट 4 मा रासपाका गणेश पौडेल 2,205 मतसहित अग्रस्थानमा रहेका छन्। त्यस्तै काङ्ग्रेसका देवप्रसाद तिमिल सिन्हा 692 मतसहित दोस्रो स्थानमा रहँदा नेकपाका रामकुमार भट्टराई 636 मतसहित तेस्रो स्थानमा रहेका छन्। धमलाको प्रचार शैली चर्चामा रहेको थियो। रौतहट 4 मा उनले जेरी बनाउने, उखु काट्ने, उखु बोक्ने, ट्र्याक्टर चलाउने, साइकल चलाउने, आफ्नो घाँटीमा भएको माला निकालेर कार्यकर्तालाई लगाइदिने, कतै सिकर्मीको सिको गर्दै काठ काट्ने, चटपट पसल पुगेर चटपट बनाउने, कतै आफ्ना मतदातालाई अँगालो हालेर रुने त कतै बिरामीलाई उपचारको लागि खर्च जुटाउनु मद्दत गर्ने आग्रह गर्ने जस्ता अनेक थरी क्रियाकलाप गरेका थिए। बिहिबार सम्पन्न प्रतिनिधि सभा निर्वाचनको जारी मतगणना अनुसार सर्लाही 4मा रासपाका उम्मेद्वार अमेश कुमार सिंह 1239 मतसहित अगाडि छन्। गगर कुमार थापा 768 मतसहित दोस्रो स्थानमा छन्। थापा काङ्ग्रेस सभापति समेत हुन्। जनमत पार्टीका राकेश मिश्रा 250 मतसहित तेस्रो र एमालेका अमनिश कुमार यादव 199 मतसहित चौथो स्थानमा छन्। 2079को निर्वाचनमा यस क्षेत्रबाट स्वतन्त्र उम्मेद्वार रहेका सिंह 20,017 मत ल्याई विजयी भएका थिए। त्यसबेला निकट प्रतिस्पर्धा काङ्ग्रेसका नागेन्द्र कुमार रायले 18,253 मत ल्याएका थिए। बाँके निर्वाचन क्षेत्र नम्बर 3 को प्रारम्भिक मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार खगेन्द्र सुनारले अग्रता लिएका छन्। बाँके निर्वाचन क्षेत्र नम्बर 3 मा हालसम्म जम्मा 3445 मतगणना गर्दा निर्वाचन अधिकृतको कार्यालयबाट प्राप्त प्रारम्भिक विवरण अनुसार सुनारले हालसम्म 1698 मत प्राप्त गरेका छन्। उनका निकट प्रतिस्पर्धा नेकपा एमालेका उम्मेद्वार सुमन मल्लले 725 मत पाएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका उम्मेद्वार अमरसिंह पुन तेस्रो स्थानमा छन्। उनले हालसम्म 541 मत प्राप्त गरेका छन्। रौतहट 4मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश पौडेलले प्रारम्भिक अग्रता लिएका छन्। निर्वाचन अधिकृतको कार्यालय चन्द्रनिगाहपुर अनुसार 774 मत गन्दा पौडेलको 443 मत प्राप्त गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रामकुमार भट्टराईले 153 मत प्राप्त गरेका छन्। नेपाली काङ्ग्रेसका देवप्रसाद तिमिल्सिनाले 94, नेकपा एमालेका रामाजी शाहले 21 मत पाएका छन्। सुरुवाती 774 मत गन्दा 44 मत बदर भएको छ। यो क्षेत्रमा 73,395 मत खसेको थियो। प्रहरीले जितपुर सिमरा उपमहानगरपालिका 3 बजनी गाउँका वडाध्यक्ष ताराबहादुर कार्कीलाई बिहिबार पक्राउ गरेको छ। सरकारी कृति कागज र छाप गरेको आरोपमा उनलाई बजनी मतदान केन्द्रबाट नियन्त्रणमा लिइएको सिमरा इलाका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दिलीप छेत्रीले बताए। उनी प्रहरीको फरार सूचीमा रहेको र मतदान गर्न गएको बखत उनलाई पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक छेत्रीले बताए। नेकपा एमालेको तर्फबाट निलम्बित वडाध्यक्ष कार्की 2079को स्थानीय तहमा निर्वाचित थिए। भ्रष्टाचार मुद्दामा उनी पछिल्लो 2 वर्षदेखि निलम्बित छन्। एमाले निकटका विद्यार्थी सङ्गठन अनेरास्ववियुका तत्कालीन जिल्ला अध्यक्ष र केन्द्रीय सदस्य समेत भएका कार्की बाबुराम भट्टराई प्रधानमन्त्री रहँदा उनी उनका स्वकीय सचिव थिए। भट्टराई नयाँ शक्ति पार्टी खोलेपछि उनी माओवादीमै रहिरहे। पछि फेरि माओवादीबाट एमालेमा प्रवेश गरी उनी वडाध्यक्षमा निर्वाचित भए। म्याग्दी निर्वाचन क्षेत्रबाट स्वतन्त्र उम्मेदवारी दिएका महावीर पुनले मतान्तर बढाउँदै अग्रता कायम राखेका छन्। धावलीगिरी गाउँपालिका र मालिका गाउँपालिका 4 वडासम्मको मतगणना गर्दा पुनले 3740 मत पाएर फराकिलो अग्रता लिएका छन्। एमालेका हरिकृष्ण श्रेष्ठले 1528 मत ल्याएर पछ्याएका छन्। नेकपाका अर्जुन थापाले 1320 र काङ्ग्रेसका कर्णबहादुर भण्डारीले 1290 मत पाएका छन्।